बालेनको पहिलो निशानामा राजनीतिक नियुक्ति, अख्तियार प्रमुखदेखि गभर्नरसम्मको पद धरापमा। बालेन शाह नेतृत्वको सरकार बनेसँगै राजनीतिक नियुक्ति खारेज गर्ने प्रक्रिया तीव्र गतिमा अघि बढाइएको छ। चैत 13 देखि सरकारको नेतृत्व गरिरहेको रासोपा सरकारले सबै राजनीतिक नियुक्ति हटाएर प्रतिस्पर्धात्मक प्रक्रियाबाट पदपूर्ति गर्ने तयारी गरेको हो। यसका लागि सरकारले सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ। रासोपाले विगतमा मन्त्री परिषद वा मन्त्री स्तरबाट लोकसेवा आयोगको प्रक्रिया मिचेर गरिएका नियुक्तिलाई खारेज गर्ने नीति लिएको छ। यस अध्यादेश मार्फत संवैधानिक परिषद बाहेकका निकायमा भएका राजनीतिक नियुक्ति हटाइनेछ। यसले अख्तियार प्रमुखदेखि गभर्नरसम्मका पदमा रहेका करिब 43 निकायका 1150 भन्दा बढी पदाधिकारीको पद धरापमा परेको छ। रासोपाका प्रवक्ता मनिष झाले राजनीतिक नियुक्ति पात्रको कारण नभई प्रवृत्तिको कारण हटाउनु पर्ने बताएका छन्। उनका अनुसार विगतका दलहरूले संवैधानिक परिषद र सार्वजनिक संस्थासम्म दलीयकरण गरेर आफ्ना कार्यकर्ता व्यवस्थापन गरेका थिए, जसलाई अब प्रतिस्पर्धात्मक प्रक्रियाबाट मात्र पदपूर्ति गरिनेछ। संवैधानिक निकायका पदाधिकारीलाई महाअभियोग बाहेक हटाउन सकिँदैन, तर राजनीतिक नियुक्ति भने सरकारले निर्णय अनुसार खारेज गर्न सकिन्छ। विभिन्न निकायका करिब 45 सार्वजनिक संस्थान, विश्वविद्यालयका पदाधिकारी, प्रदेश प्रमुख, राजदूत, योजना आयोगका सदस्यदेखि प्रज्ञा प्रतिष्ठानसम्म राजनीतिक नियुक्ति हुँदै आएका छन्। तर बालेनको कदमले विगतमा दलीय भागबण्डाका आधारमा भएका नियुक्ति खारेज गर्दै सार्वजनिक निकायमा पारदर्शिता र प्रतिस्पर्धात्मक प्रणाली बलियो बन्ने देखिएको छ।